गुरुको दृष्टिमा जीवन र जगत कार्यक्रम गुरु दृष्टि। गुरु दृष्टि, गुरु दृष्टि। नमस्कार, स्वागत छ। यो हो कार्यक्रम गुरु दृष्टि। हामी आज दर्शनका बारेमा कुराकानीमा जोडिन्छौँ। यो आत्मा तत्व चाहिँ हामी मान्छेमा मात्र रहन्छ भन्छौँ, तर दर्शन शास्त्रमा दार्शनिकहरूले, पूर्वीय दार्शनिकहरूले यो विश्व ब्रह्माण्ड आत्माकै आधारमा आत्मा नै छ, सबै कुरामा छ भन्छ। यसले अलग अलग तरिकाले बताएको छ। विश्व ब्रह्माण्डमा धातु, उपधातु, पाषाण माटो, ढुङ्गा माटो, पानी अनि औषधि तत्व, वनस्पति तत्व, पशु पंक्षी र मनुष्य, हामी मान्छे छौँ। यिनमा सबैमा आत्मा रूप अलग अलग ढङ्गमा रहेको हुन्छ। तिनमा चाहिँ के भन्छ भने सबैमा रहेको हुन्छ भन्छ। अवस्था अनुसारले तिनको अलग अलग भेद गरिएको छ। जस्तो असंज्ञ, अन्तसंज्ञ र ससंज्ञ भनेर यसरी अलग अलग बताएको छ। यसैलाई अचेतन मन अथवा अचेतन अवस्था, अर्धचेतन अवस्था र चेतन अवस्था यसरी क्याटेगोराइज गरिएको छ। जस्तो धातुमा, उपधातुमा, ढुङ्गामा अचेतन जीव नै हुन्छ वा त्यसमा आत्मतत्व नै हुन्छ, त्यसमा शक्ति हुन्छ भनेर बताउँछ। अब यसलाई अलिकति विचार गरौँ। ढुङ्गामा शक्ति हुन्छ, वायुमा शक्ति हुन्छ, पानीमा शक्ति हुन्छ, र न शक्ति त्यही शक्ति परिमार्जित भएर इलेक्ट्रिसिटी उत्पादन हुन्छ। त्यही वायुमा शक्ति हुन्छ र त्यसले बगाउँछ। त्यही पृथ्वीमा एक किसिमको माटोमा, ढुङ्गा माटोमा शक्ति छ र कम्पित हुन्छ, त्यसले आर्जित शक्ति गरिरहेको हुन्छ। शक्ति उत्पादन गर्ने अथवा शक्ति राख्ने र त्यसलाई ट्रान्सफर गर्न सक्ने त्यो एउटा एक किसिमको आत्मा हो। विश्व ब्रह्माण्डमा सूर्य पनि एक किसिमको आत्मा हो, त्यसले तापक्रम प्रवाह गरिरहेको हुन्छ, प्रोभाइड गरिरहेको हुन्छ। अन्यमा पनि शीतलता वा केही न केही चिसोपन वा केही न केही शक्ति भइरहेको हुन्छ। त्यो शक्ति रहनु नै, कुनै पनि चिजमा शक्ति रहनु नै आत्मा हो, तर त्यो अचेतन अवस्थामा रहन्छ यसरी बताउँछ। फेरि अर्धचेतन अवस्थामा रहन्छ वनस्पतिमा अनि सँगसँगै यो अन्य चिजहरूमा अर्धचेतन अवस्थामा रहन्छ यसरी बताउँछ। यो चाहिँ जस्तो चैतन्य अवस्था चाहिँ मूर्छित अवस्थामा रहन्छ तिनीहरूमा, तर बाँच्ने आधार, बाँच्ने मन तिनीहरूमा पनि रहन्छ। त्यसले चाहिँ त्वगिन्द्रिय भन्छ। भन्नाले छालाबाट उनीहरूले बाँच्नका लागि बढी प्रयास गरिरहेका हुन्छन्। कतापट्टि जाने, जस्तो लहरा हुन्छ, लहराले चाहिँ ठुलो रुख छ भने त्यतापट्टि जाँदैन, घामपट्टि जाने अथवा समाउनेपट्टि जाने, त्यसले आफ्नो किसिमले आफ्नो काम गरिरहेको हुन्छ। त्यो पनि एक आत्मशक्तिकै केन्द्रित कुराकानी हो भने अर्को फेरि यतापट्टि प्राणीहरू हुन्छन्। प्राणीहरूमा विवेक हुँदैन, तर उनीहरूमा रिप्रोडक्टिभिटी, योनिजन्य कुरा अथवा योनि गतिमा रहन्छ भनेर बताउँछ। उनीहरूमा चाहिँ फेरि पाप र पुण्यको प्रभाव रहँदैन भनेर बताउँछ। तिनीहरूमा जस्तो बाघले, सिंहले अथवा अन्य कुनै पशु पंक्षीले चाहिँ अर्कालाई मार्छन्, हिंसा गर्छन्, त्यो हिंसा गरे पनि उसमा चाहिँ पापको कुराकानी हुँदैन। तर हामी चेतन प्राणी पुरै हामीसँग चाहिँ राम्रो काम नराम्रो काम यी कुराकानी रहन्छ। हामीमा चाहिँ पाप र पुण्यको कुराकानी रहन्छ। त्यसर्थमा हामी चाहिँ परम गति, मोक्ष गति प्राप्त गर्न सक्छौँ। यसरी अलग अलग क्याटेगोराइज गरेर आत्मतत्व सबैमा रहेको हुन्छ। सबैले आफ्नो आफ्नो ढङ्गमा काम गरिरहेका हुन्छन्, त्यसको अवस्था अनुसारले अलग अलग रहेको हुन्छ यसरी बताउँछ। हामीले यो जीवन दर्शनसँग सम्बन्धित कुराकानीमा जोड्यौँ आजको दिनमा। यसको चाहिँ ज्ञानवान मानव प्रोक्तः यसरी उपनिषदहरूले बताएको हुन्छ भने अनि सँगसँगै यो उपनिषदमा माण्डुक्योपनिषदमा अर्धचेतनलाई जीव तैजस आत्मा बताएको छ। यसरी अलग अलग ढङ्गमा प्रस्तुत गरिएको हुन्छ। यो कुराकानी आज हामीले जीवन दर्शनका बारेमा, आत्मदर्शनका बारेमा केही केही कुराकानी जानकारी गरायौं। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ हामीलाई सुझाव प्रतिक्रिया पठाउँदै गर्नुहोला। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामी काठमाडौँको बालुवाटारमा छौँ। तपाईँले टेलिफोन गरेर आउन सक्नुहुन्छ वा फोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा, चिना, कुण्डली हेराउन सक्नुहुन्छ। तपाईँसँग हामी अझ बढी नजिक रहन्छौँ। हामी पालै पालो तपाईँका कुराहरू राख्दै अगाडि बढ्नेछौँ, यो कुरा रहेको छ। र सँगसँगै हामीलाई फेसबुकमा, युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। 9841 40 50 73 यो नम्बरबाट भेट्न सक्नुहुन्छ। काठमाडौँको बालुवाटारमा छौँ, आउन सक्नुहुन्छ, टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ, कुराकानी राख्न सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।